हाम्रो जीवनमा हामीहरू भित्री शान्तिदेखि भड्किएका हुन्छौँ। बाहिरी दुनियाँको रहनसहन र आजकलको कोलाहलमय वातावरणमा हामीभित्र शान्ति स्थापना हुनु कठिन हुँदै गएको छ, जसकारण कैयौं मानिसहरू अशान्त मन, मनमा अनेक कुरा खेलिरहने र कुनै चिजमा पनि ध्यान नलाग्ने जस्ता चिजहरूले ग्रसित छन्। आजको यो कथा ती सबै व्यक्तिहरूका लागि अत्यन्तै महत्त्वपूर्ण र जीवनभरि काम लाग्ने रहेको छ। कथालाई ध्यान लगाएर राम्रोसँग मनन र कल्पना गर्नुहोस्, त्यसपछि मात्रै तपाई पुरै स्पष्ट हुन सक्नुहुनेछ। अब कथालाई सुरु गरौँ। धेरै पहिलेको कुरा हो, एउटा देशमा एकजना एकदमै असल राजा थिए। ती राजाले आफ्नो देशमा एकदमै राम्रा कामहरू गरेका थिए। ती देशका जनताहरूले पनि राजाको एकदमै गुणगान गाउँथे, प्रशंसा गर्थे। ती राजा पनि बेला बेलामा आफ्ना जनताहरूसँग भेटघाट गर्थे, गाउँ गाउँमा गएर उनीहरूसँग कुराकानी गर्थे। यसरी उनको शासनकाल एकदमै राम्रो ढङ्गले चलिराखेको थियो। ती राजाको एकजना राजकुमार पनि थिए र दिन प्रतिदिन ती राजकुमार राजाको लागि चिन्ताको विषय बन्दै गइरहेका थिए। ती राजकुमारले अरू कसैले भनेको मान्दैनथे र उनी धेरैजसो रिसाउने गर्दथे, जसले गर्दा कहिलेकाहीँ त पुरै दरबारमा नै होहल्ला हुने गर्थ्यो। आफ्नो छोरा राजकुमारको यस्तो बानी देखेर राजाले एक दिन सबै मन्त्रीहरूलाई बोलाएर सभाहलमा बैठक बसे र उनले सबै मन्त्रीहरूलाई राजकुमार दिन प्रतिदिन रिसाहा र अशान्त हुँदै गएको कुरा बताए। त्यसपछि फेरि ती राजाले सबै मन्त्रीहरूलाई देशको सबैभन्दा ठुलो वैद्यलाई बोलाएर राजकुमारको यो बानीको उपचार गर्नुपर्छ भने। र त्यत्तिकैमा एकजना मन्त्रीले आफूलाई केही कुरा भन्न मन भएको बताए र राजाले उनलाई आफ्नो अगाडि बोलाए। त्यसपछि मन्त्रीले भने, सरकार, हाम्रो राजकुमारलाई यस्तो भएको त शारीरिक कारणले त पक्कै होइन, त्यसैले हामीले वैद्यलाई बोलाउनु उचित हुँदैन। राजकुमारलाई त पक्कै पनि कुनै मानसिक गडबडी भएको हुनुपर्छ, त्यसैले वैद्यलाई भन्दा बरु मैले एकजना एकदमै सिद्ध र प्राचीन चिकित्साको अद्भुत ज्ञान भएको महात्मालाई चिनेको छु। मेरो विचारमा हाम्रा राजकुमारलाई ती महात्मासँग भेटाउँदा एकदमै उचित हुन्छ। मन्त्रीले यसो भनेपछि राजाले पनि सोच विचार गरे र अन्तमा उनी त्यस मन्त्रीको कुरामा सहमत भएको जनाए। त्यसपछि मन्त्रीले भने, सरकार, त्यसो भए हामीले ती महात्मालाई खोजेर ल्याउँदा हुन्छ त? त्यसपछि राजाले भने, होइन। राजा एकदमै असल थिए, त्यसैले उनले भने, हामी राजकुमारलाई लिएर ती महात्माकोमा नै जानुपर्छ र राजकुमारलाई केही समयको लागि ती महात्मासँगै एक्लै छोडिदिनुपर्छ। हामी केही पर बसेर उसलाई महात्माको अगाडि राखिदिएपछि बल्ल उसले महात्मासँग केही भन्छ कि हामीसँग भन्न नसकेको कुरा पनि महात्मासँग भन्न सक्छ। राजाले यसो भनेपछि सबै मन्त्रीहरू उनको कुरामा सहमत भए र भोलिपल्ट बिहानै राजा, मन्त्रीहरू र राजकुमार भएर त्यस महात्माकोमा हिँडे। राजकुमारले त सुरुमा जानै मानेका थिएनन्, तर पछि सबैले सम्झाए बुझाएपछि जान सहमत भएका थिए। त्यसपछि राजाको टोली महात्मा भएको ठाउँमा पुगे र पहिले एकजना मन्त्री गएर महात्मालाई ती राजकुमारलाई भएको सबै कुरा बताए। त्यसपछि राजाले राजकुमारलाई महात्मा नजिक जान आग्रह गरे र राजकुमारले त्यो कुरा माने पनि, किनकि अब बिस्तारै उनले पनि आफू त्यस्तो भएको बुझेका थिए। त्यसपछि राजकुमार महात्मा नजिक गए भने अरू सबै त्यहाँभन्दा केही पर गए। त्यसपछि राजकुमारले महात्मालाई प्रणाम गरे। महात्माले राजकुमारलाई भने, तिमी रिसाउँदा रहेछौ, आजकल अरूसँग राम्रो सम्बन्ध रहेनछ तिम्रो। तिमीलाई के भयो मलाई नढाँटी भन त, तिम्रो समस्याको म समाधान गरिदिन्छु। त्यसपछि राजकुमारले गम्भीर हुँदै भने, महात्मा, साँच्चै भनौँ भने आजकल मेरो मन एकदमै अस्थिर र अशान्त भएको छ। त्यसैले मलाई चिडचिडाहट उत्पन्न हुन्छ र म रिसाउन थाल्छु। म राजकुमार हुँ, मलाई अरू केही कुराको कमी छैन, तर यो मेरो मन किन हो म बुझ्दिनँ। तर मेरो मन आजकल निकै अशान्त भएको छ, जसकारण आजकल मदेखि अरू सबै चिन्तित छन् र दरबारमा पनि वातावरण अशान्त भएको छ। त्यसैले महात्मा, लौ न, ममा यो नकारात्मक परिवर्तनको जरा मेरो मानसिक अशान्ति नै हो जस्तो लाग्छ। त्यसैले मैले यो मेरो मन एकदमै शान्त र स्थिर बनाउन चाहन्छु, एकाग्र बनाउन चाहन्छु। लौ न महात्मा। राजकुमारको सबै कुरा ध्यानपूर्वक सुनेपछि महात्मा एकैछिन मौन भए र राजकुमारको अनुहारमा निहालेर हेरे। त्यसपछि महात्माले राजकुमारलाई भन्न थाले, हेर, तिमीले मलाई आफ्नो समस्या खुलेर बतायौ, यो तिम्रो एकदमै राम्रो गुण हो। आज मैले तिमीलाई एकदमै असरदार प्राचीन विधि बताउने छु, जसलाई तिमीले यदि राम्रोसँग अब आउने 21 दिनसम्म पालन गर्यौ भने तिमीमा एकदमै ठुलो परिवर्तन आउनेछ। तिमीले आफूमा शान्ति र मन स्थिर भएको पाउनेछौ। तिमीले यसलाई कम्तीमा 21 दिन र जतिसक्दो निरन्तर पालना गर्ने भरपूर प्रयास गर्नुपर्छ। मैले अब तिमीलाई सबैभन्दा प्रथम विधि भन्छु र त्यो प्रथम विधि हो, पहिले तिमी पद्मासनमा वा सिद्धासनमा बस, या यदि तिमी सक्दैनौ भने तिमी जस्तोसुकै आसनमा पनि भैमा बस्न सक्छौ। यसो गर्दा तिमी बाहिरी वातावरणमा बसेर गर्नुपर्छ र तिमी बसेको ठाउँ एकदमै शान्त हुनुपर्छ। यदि तिमीलाई बाहिर वातावरणमा यो काम गर्न मिल्दैन वा असहज हुन्छ भने तिमी तिम्रो कोठाभित्रै एउटा दियोमा घिउको बत्ती बालेर पनि गर्न सक्छौ, तर सजिलो र असरदार बाहिरी वातावरणमा गर्दा नै हुन्छ। अब तिमी पहिला केही समय 10 या 15 पटक तिमीले शान्त भएर मन्द गतिमा पुरा सास लिने र पुरा सास फाल्ने गर्नुपर्छ। त्यसपछि बल्ल तिमी अब त्यस कामको लागि तयार हुन्छौ। हेर, तिमीलाई ध्यान रहोस्, तिमीले यो सबै गर्दा तिम्रो ढाड सिधा भएको हुनुपर्छ र अब तिमीले बिस्तारै आँखा चिम्म गर। त्यसपछि बिस्तारै लामो सास लिग। तिमीले आफूले सकेसम्म धेरै सास लिने कोसिस गर र तिमीले सास लिँदै गर्दा बिस्तारै तिम्रो अनुहारलाई आकाशतिर फर्काउँदै लैजाऊ। तिमीले सास लिने र अनुहारलाई आकाशतिर फर्काउँदै लैजाने काम एकैचोटि भएको हुनुपर्छ। र जब तिमीले पुरै सास लिन्छौ र तिम्रो अनुहार पुरै आकाशतिर फर्किएको हुन्छ, त्यसपछि तिमीले आँखा खोल र त्यही अवस्थामा रहेर तिम्रा दुवै आँखाले आफ्नो निधारको टीका लाउने ठाउँमा हेर र जति सक्छौ त्यति समय सासलाई रोक्ने प्रयास गर। तिमीले सास त्यति बेला मात्र बाहिर फाल जति बेला तिमीले त्यहाँभन्दा बढी रोक्न सक्दैनौ र सास छोड्ने बेलामा तिमीले फेरि आँखा चिम्म गरेर बिस्तारै सास फाल्दै आफ्नो अनुहारलाई पहिलेकै सिधा अवस्थामा लिएर आऊ। यसरी तिमीले यसलाई 5 देखि 10 पटकसम्म गर्न सक्छौ। यति गर्नाले मात्रै तिम्रो मन एकाग्र हुन थाल्नेछ, मनमा विशेष शान्ति अनुभव हुनेछ र तिम्रो ध्यानमा प्रगति हुनेछ। त्यसपछि फेरि महात्माले भने, अब मैले तिमीलाई अर्को एकदमै महत्त्वपूर्ण विधि बताउन गइरहेको छु। यसलाई बुझाउनु पूर्व मैले तिमीलाई एउटा कथा भन्छु। त्यसपछि महात्माले राजकुमारलाई कथा भन्न थाले। महात्मा भन्छन्, एकपटक गौतम बुद्ध र उनका शिष्यहरू भएर जंगलको बाटो हुँदै हिँडिराखेका थिए र हिँड्दै गर्दा बाटोमा बुद्धलाई तिर्खा लाग्छ। त्यसपछि बुद्धले उनको एकजना शिष्यलाई पानी लिएर आउन भने र उनीहरू जंगलमा हिँड्दाखेरि एक ठाउँमा पानी जम्मा भएको देखेका थिए, तर त्यो पानी धमिलो थियो। त्यसपछि बुद्धको शिष्यले वरिपरि खोला वा झरना भए त्यहाँबाट पानी ल्याउने कुरा बताए, तर बुद्धले उनको शिष्यलाई त्यही अघि आउँदा बाटोमा पानी भएको ठाउँबाट पानी ल्याउन भने। शिष्यले बुद्धको यो कुरा उचित मानेन र बुद्धलाई त्यस ठाउँको पानी धमिलो भएको बताए। त्यसैले अरू कुनै ठाउँबाट पानी ल्याउँदा उचित हुने कुरा बताए, तर बुद्धले शिष्यलाई त्यही ठाउँबाट पानी ल्याउन भने। बुद्धले नै यसो भनेपछि शिष्य बुद्धले भनेकै ठाउँमा गयो र त्यहाँ जाँदा त पानी सफा थियो। त्यसपछि शिष्यले अचम्म मान्दै पानी भरेर बुद्ध भएको ठाउँमा ल्यायो र बुद्धलाई अहिले पानी सफा भएको कुरा अचम्मित हुँदै बतायो। त्यसपछि बुद्धले भने, त्यति बेला त्यस पानीबाट कुनै जीव त्यहाँबाट हिँडेको हुन सक्छ या कुनै कारणवश पानीमा हलचल पैदा भएको हुन सक्छ, त्यसैले पानी पिउन लायक थिएन। तर अब पानी शान्त छ, त्यसमा कुनै हलचल छैन, त्यसैले पानी पिउन योग्य भयो। महात्माले राजकुमारलाई यो कथा भनेपछि फेरि राजकुमारलाई भने, देख्यौ त तिमीले, ठिक यस्तै कुरा हाम्रो मनमा पनि हुने गर्छ। यहीँबाट एउटा ध्यानको विधि बन्न पुग्छ। जोसुकै मानिसलाई पनि कुनै घटनाले गर्दा या कसैसँग सम्बन्धमा बस्दा उसको मन हलचल हुन्छ। तर जब तिमी शान्त भएर आफ्नो अन्तस्करणलाई निहालेर हेर्छौ, अन्तर्मुखी हुने प्रयास गर्छौ भने हलचल भएको मन बिस्तारै शान्त हुँदै जान्छ र तिमीमा एक किसिमको ठहराव आउन थाल्छ। केही दिनसम्म तिमीले एकान्त चित्त भएर आफ्ना इन्द्रियहरूलाई हेर, तिमी कता भड्किएका छौ। तिमीले आफू जागृत भएर आफूले के गर्दैछु भन्ने कुरामा ख्याल राख। जब तिमी आफूले गरेको हरेक कुरामा जागृत हुन्छौ तब तिम्रो शरीर र तिम्रो मनको राम्रो तालमेल हुन जान्छ, जसले गर्दा तिमीलाई अर्को पटक एकान्तमा बस्दा एकान्तको नै अनुभव हुन्छ। यो ध्यानको एक सरल विधि हो र यदि मैले भनेअनुसार तिमीले यसको पालन गर्छौ भने यतिले मात्रै तिमीमा आश्चर्यजनक परिवर्तन ल्याउन सक्छ। अब मैले भनेको कुरा ध्यानपूर्वक सुन। यी विधिहरू पश्चात तिम्रो जीवनमा तिमी अहिले जे अवस्थामा छौ त्यसलाई सहज रूपमा स्वीकार गर। हाम्रो जीवनमा हामीले कुनै पनि गल्ती नै नगर्नु भन्ने कुरा असम्भव छ। त्यसैले हामीले हामीद्वारा भएका गल्तीहरू या कुनै नराम्रा कर्महरू छन् भने तिनलाई स्वीकार गर्नुपर्छ। हाम्रो जीवनमा अनुशासनको वातावरण हामी आफैले सिर्जना गर्नुपर्छ। हामीले सकेसम्म आफूले गरिने गल्तीलाई न्यून बनाउने प्रयास गर्नुपर्छ। यसरी जब हामीले कुनै समस्याको बावजुद त्यसद्वारा ग्लानी भाव राख्नुको सट्टा त्यसलाई सहज रूपमा स्वीकार्छौँ भने जीवनमा सरलता आउनेछ र हामीमा अहंकारको भाव न्यून हुनेछ। अब अर्को महत्त्वपूर्ण कुरा हो आफ्नो संकल्प शक्तिलाई मजबुत राख्नु। मानिसको संकल्प शक्ति नै त हो जसले उसलाई उसको लक्ष्यमा अडिग बनाउँछ। जब मानिस कुनै एक चिजमा अडिग भई आफ्नो पुरै शक्ति त्यसैमा लगाउँछ तब ऊ अन्य कुराहरूबाट भड्किँदैन र उसले गरेको त्यो एक काममा पनि सफल हुन्छ। यदि तिमीले नाना थरी कुरामा आफ्नो ध्यान लगाउँछौ भने यो धेरै समय टिक्दैन। संकल्प शक्ति शारीरिक बल हुँदैमा मानिस हट्टकट्ट हुँदैमा हुने चिज होइन। यो त मनको मजबुती हो जसले यदि कुनै काममा दृढ संकल्प लिएर केही गर्न खोज्छ भने उसले निश्चित रूपमा सफलता पाउँछ र उसको मन एकै चिजमा ध्यान लगाएको हुनाले स्थिर हुन जान्छ। त्यसपछि महात्माले राजकुमारलाई फेरि भने, अब सबैभन्दा महत्त्वपूर्ण कुरा हो पुनरावृत्ति। के तिमीले यसलाई बुझ्न सक्छौ? ल सुन, यसको मतलब हो दोहोर्याउने काम। यदि तिमीले मैले भनेका यी कुराहरू सुन्छौ तर निरन्तर यसको पालन गर्दैनौ भने तिमीले यी कुराहरूबाट लाभ लिन पक्कै सक्दैनौ। त्यसैले यी कुराहरूलाई निरन्तर दोहोर्याउनु पर्छ। त्यसपछि मात्रै तिमी निरन्तर अगाडि बढ्नेछौ। मैले बताएका यी सबै कुराहरूको लाभ लिन सक्नेछौ। महात्माका यी सबै कुरा राजकुमारले एकदमै ध्यानपूर्वक सुनेका थिए। उनी पुरै त्यसमा डुबेका थिए र राजकुमार एक्कासी भावुक भए। उनको आँखामा आँसु टिलपिल टिलपिल भयो। तैपनि उनी आफू सम्हालिँदै महात्मालाई उनले बताएका विधिहरू एकदमै ध्यानपूर्वक पालन गर्ने बताए। त्यसपछि राजा र मन्त्रीहरू पनि त्यहाँ आए र सबैले महात्मालाई धन्यवाद व्यक्त गरी त्यहाँबाट राजदरबारमा फर्किए।